यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले भाषाको महत्व संचारमा मात्र सीमित नभएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलिदेखि 3 दिने भ्रमणमा गुजरात जानुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज राष्ट्रिय आईईडी डेटा प्रबन्धन प्रणाली एनआईईडीएमएस भर्चुअल रूपमा शुभारम्भ गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले आज रक्षा क्षेत्र रक्षा उत्पादनमा आत्मनिर्भर बन्ने दिशामा अघि बढ़िरहेको बताउनुभयो। र क्रिकेटमा महिला प्रिमियर लीग WUPL 2026 को चौथो संस्करण आजबाट शुरू हुँदैछ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णनले भाषाको महत्व संचारमा मात्र सीमित नभएको बताउनु भएको छ। यसले संस्कृति, सम्पदा र परम्परालाई मूर्त रूप दिन्छ र भावी पुस्ताका लागि संरक्षण गर्छ। श्री राधाकृष्णनले आज नयाँ दिल्लीमा आयोजित तेस्रो अन्तर्राष्ट्रिय भारतीय भाषा सम्मेलनमा यी टिप्पणीहरू उल्लेख गर्नुभयो। उपराष्ट्रपतिले भाषाहरू समाजको सामूहिक स्मृतिको भण्डार भएकोमा जोड़ दिनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा असमिया भाषालाई शास्त्रीय भाषाको दर्जा दिएको उल्लेख गर्नुभयो। उपराष्ट्रपतिले आयुर्वेदमा मलयालम भाषाको योगदानको पनि प्रशंसा गर्नुभयो। उहाँले प्राचीन ताडपत्र, शिलालेखदेखि आजको डिजिटल स्क्रिनसम्म भाषाले मानव प्रगतिमा महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। 4 दिनसम्म चल्ने सोमनाथ स्वाभिमान पर्वले पवित्र नगरी तथा प्रथम ज्योतिर्लिङ्ग सोमनाथलाई दिव्य स्थानमा परिणत गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि हुने समारोहमा सहभागी हुने अपेक्षा गरिएको छ। सम्पूर्ण क्षेत्र आध्यात्मिक उत्साह र राष्ट्रिय पहिचानको गहिरो भावनाले भरिएको छ।
सोमनाथ स्वाभिमान पर्व के उल्लास ने पूरी सोमनाथ नगरी को शिवमय कर दिया है। महोत्सव के उपलक्ष्य में शहर के मुख्य मार्ग, चौराहों और सार्वजनिक स्थलों को आकर्षक रोशनी और सुंदर सजावट से जगमगाया गया है। शहर के सभी प्रमुख चौराहों पर विशेष साउंड सिस्टम लगाए गए हैं, जिनसे निकले मंत्रोच्चार, शिवधुन और भजनों की मधुर लहरें सुबह से ही वातावरण को भक्तिमय बना रही है। देश विदेश से आए शिवभक्त न केवल सोमनाथ महादेव के दर्शन कर रहे हैं, बल्कि इस स्वाभिमान पर्व के दिव्य उत्सव के भी साक्षी बन रहे हैं। प्रधानमन्त्री नरेंद्र मोदी की आगमन की तैयारियों के साथ ही सोमनाथ की यह पावन भूमि अपनी ऐतिहासिक गरिमा और आधुनिक वैभव की एक नई तस्वीर पेश कर रही है। सोमनाथ से राजेश भजगोतर के साथ अपर्णा खूंट, आकाशवाणी समाचार, अहमदाबाद।
प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि 3 दिने भ्रमणमा गुजरात जानुहुनेछ। श्री मोदी साँझ सोमनाथ पुग्नुहुनेछ र ओमकार मन्त्रोच्चारणमा भाग लिनुहुनेछ भने सोमनाथ मन्दिरमा ड्रोन शो पनि हेर्नुहुनेछ। यसैगरी प्रधानमन्त्री आइतबार शौर्य यात्रामा सहभागी हुनुहुनेछ। सोमनाथ मन्दिरको रक्षाका लागि आफ्नो जीवन अर्पण गर्ने असंख्य योद्धाहरूको सम्मानमा यो यात्रा आयोजना गर्न लागि हो। तत्पश्चात प्रधानमन्त्री राजकोटको यात्रा गर्नुहुनेछ र कच्छ र सौराष्ट्र क्षेत्रका लागि आयोजना हुने भाइब्रेन्ट क्षेत्रीय सम्मेलनमा सहभागी हुनुहुनेछ। श्री मोदीले शिखर सम्मेलनमा व्यापार मेला र प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। राजकोटबाट प्रधानमन्त्री अहमदाबाद प्रस्थान गर्नुहुनेछ। उहाँले अहमदाबाद मेट्रोको दोस्रो चरणको सेक्टर 10A देखि महात्मा मन्दिरसम्मको बाँकी भागको उद्घाटन पनि गर्नुहुनेछ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री श्री अमित शाहले आज राष्ट्रिय आईईडी डेटा प्रबन्धन प्रणाली एनआईडीएमएस भर्चुअल रूपमा शुभारम्भ गर्नुभयो। उहाँले यो प्रणाली आईईडी विरोधी र आन्तरिक सुरक्षा संयन्त्रलाई बलियो बनाउने दिशामा एक महत्वपूर्ण कदम भएको बताउनुभयो। सो अवसरमा बोल्नुहुँदै श्री शाहले यो व्यवस्थाले एजेन्सीहरू बीचको आन्तरिक समन्वयलाई थप सुदृढ पार्ने बताउनुभयो। सही समयमा र सही ठाउँमा सही सूचना पुर्याउने यो प्रणाली प्रभावकारी माध्यम बन्ने उहाँको भनाइ छ। राष्ट्रिय सुरक्षा गार्डद्वारा विकसित एनआईडीएमएस एक सुरक्षित राष्ट्रिय स्तरको डिजिटल प्लेटफर्म हो। यसको उद्देश्य आईईडी सम्बन्धी डाटाको व्यवस्थित संकलन, मिलान र प्रसार सक्षम पार्नु हो। श्री शाहले भन्नुभयो, एनआईडीएमएस ले देशभरिका आतंकवाद विरोधी दस्ता एकाइहरू, पुलिस र केन्द्रीय सशस्त्र पुलिस बलहरूलाई अनलाइन डाटा पहुँच गर्न र प्रयोग गर्न सक्षम बनाउनेछ। यो संयन्त्रले दुईतर्फी माध्यमका रूपमा काम गर्ने उहाँले बताउनुभयो। श्री शाहले भन्नुभयो, आगामी दिनहरूमा एनआईडीएमएस ले सुरक्षाको दायराको रूपमा काम गर्नेछ। यो प्रणालीले देशमा आतंकवादहरूद्वारा आईईडी प्रयोग वा विस्फोटका घटनाहरूको अनुसन्धानको क्रममा विश्लेषणको लागि डाटा उपलब्ध गर्दछ।
ये प्लेटफॉर्म आने से जो अनेक प्रकार के डेटा अलग अलग केस की फाइलों में पड़े हैं, वो डेटा अब एक क्लिक पर हमारी इन्वेस्टिगेशन एजेंसियों को और एंटी टेरर ऑर्गेनाइजेशन देश में जितने भी हैं, चाहे राज्य सरकार के हैं चाहे केंद्र सरकार के, उसको उपलब्ध हो जाएगी।
रेल मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीमा रेलवेका 100 अधिकारीहरूलाई 70औं अति विशिष्ट रेल सेवा पुरस्कार 2025 प्रदान गर्नुहुनेछ। उत्कृष्ट प्रदर्शन गर्ने रेलवे जोनलाई पुरस्कारको रूपमा 26 सिल्ड प्रदान गरिनेछ। यी पुरस्कारहरू भारतीय रेलवेमा अनुकरणीय सेवा र उत्कृष्ट योगदानका लागि प्रदान गरिन्छन्। सो अवसरमा रेल राज्य मन्त्री भी सोमान्ना, रेल राज्य मन्त्री रवनीत सिंह, रेलवे बोर्डका अध्यक्ष तथा मुख्य कार्यकारी अधिकारी सतीश कुमार, विभिन्न रेलवे जोन र उत्पादन इकाईहरूका बोर्ड सदस्यहरू र महाप्रबन्धकहरू पनि उपस्थित हुनेछन्। स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले आज कोलकाताको नयाँ शहरमा रहेको चितरञ्जन राष्ट्रिय क्यान्सर संस्थानमा सुविधा र स्वास्थ्य सेवाहरूको समीक्षा गर्नुभयो। श्री नड्डाले अस्पतालका कर्मचारीहरूसँग अन्तर्क्रिया गर्नुभयो र उपचार र हेरचाहको गुणस्तर मूल्याङ्कन गर्न बिरामीहरूसँग भेट गर्नुभयो। केन्द्रीय मन्त्रीले उच्च स्तरीय बैठकमा वरिष्ठ डाक्टरहरू र प्रशासनसँग सञ्चालन मामिला र चिकित्सा पूर्वाधारको बारेमा पनि छलफल गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आज रक्षा क्षेत्र रक्षा उत्पादनमा आत्मनिर्भर बन्ने दिशामा अघि बढ़िरहेको बताउनुभयो। उहाँले उत्तर प्रदेशको लखनौमा रहेको आफ्नो निर्वाचन क्षेत्रको सरोजिनी नगर क्षेत्रमा अशोक लेल्याण्ड इलेक्ट्रिक भेहिकल फ्याक्ट्रीको उद्घाटन गर्नुभयो। यस अवसरमा केन्द्रीय मन्त्रीहरू नितिन गडकरी र एचडी कुमारस्वामी, मुख्यमन्त्री योगी आदित्यनाथ उपस्थित हुनुहुन्थ्यो। रक्षा मन्त्रीले सरकारले धेरै नियमहरू सरल बनाउन आवश्यक कदम चालेको बताउनुभयो, जसले लगानीकर्ता र व्यवसायहरूको विश्वास बढाएको छ। उहाँले भन्नुभयो, रक्षा उत्पादन 46,000 करोड़बाट बढेर 15 लाख करोड़ प्रति वर्ष पुगेको छ। केन्द्रीय मन्त्रीले रक्षा क्षेत्रको निर्यात पनि धेरै गुणा बढेको उल्लेख गर्नुभयो। निर्यात प्रति वर्ष 1000 करोड़बाट बढेर लगभग 25,000 करोड़ पुगेको छ। उहाँले आशा व्यक्त गर्नुभयो, 2029-30 सम्ममा 50,000 करोड़ पुग्नेछ। ब्रह्मोस निर्माण एकाइ पछ्याउँदै यो विद्युतीय सवारी कारखानाको शुरूआत भारी उद्योगहरूमा लगानीमा एक महत्वपूर्ण कदम हो। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णव र सूचना एवं प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले आज नयाँ दिल्लीमा क्रिएटर्स कर्नरको उद्घाटन गर्नुभयो। प्रसार भारतीले शुरू गरेको यो पहलको उद्देश्य डिजिटल प्लेटफर्महरूमा रचनात्मक सामग्रीको प्रदर्शन र प्रचार गर्नु हो। यस कार्यक्रमलाई सम्बोधन गर्दै श्री वैष्णवले भन्नुभयो, सरकारले 1 करोड़ युवाहरूलाई अर्थव्यवस्थासँग जोड्ने लक्ष्य राखेको छ। यसका साथमा उहाँले सूचना र प्रसारण मन्त्रालयलाई यस वर्ष पुनर्गठन गरिनेछ, जसमा नयाँ अपरेटिङ सिस्टमको विकास पनि समावेश रहेको उल्लेख गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले आज पेरिसमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेटवार्ता गर्नुभयो। एक सोसियल मिडिया पोस्टमा डाक्टर जयशंकरले समकालीन वैश्विक घटनाक्रमहरूमा श्री म्याक्रोनको विचार र रणनीतिक साझेदारीप्रति सकारात्मक दृष्टिकोणको प्रशंसा गर्नुभयो। विदेश मन्त्रीले फ्रान्सेली राजदूतहरूको सम्मेलनलाई पनि सम्बोधन गर्नुभयो। सो अवसरमा उहाँले व्यापार, वित्त, प्रविधि, ऊर्जा, स्रोत र कनेक्टिभिटी जस्ता विश्वव्यापी रूपान्तरणका विषयमा जोड़ दिनुभयो। उनीहरूले बहुध्रुवीयता र सामरिक स्वायत्ततालाई बढ़ावा दिन भारत फ्रान्स साझेदारीको महत्वमाथि पनि छलफल गर्नुभयो। प्रवर्तन निर्देशालय ईडीले कोइला तस्करीमा मुख्यमन्त्री ममता बनर्जीलाई आईपीएससी आलोचना अदालतले कार्यालयको खोजी कार्यमा अवरोध गरेको आरोप लगाउँदै कलकत्ता उच्च अदालतको ढोका ढकढकाएको छ। महिला प्रिमियर लीग WUPL 2026 को चौथो संस्करण आजबाट शुरू हुँदैछ। पहिलो खेल रोयल च्यालेन्जर्स बेंगलोर र डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स बीच हुनेछ। खेल भव्य उद्घाटन समारोहपछि साँझ 7:30 बजे हुनेछ। कार्यक्रममा यो यो हनी सिंह, ज्याकलिन फर्नान्डिज र हरनाज सन्धु जस्ता सेलिब्रेटीहरूको उपस्थिति रहनेछ। महिला प्रिमियर लीगको यो संस्करण दुई स्थानहरू doctor DY Patil sports academy Navi Mumbai र बीसीए स्टेडियम बडोदरामा खेलाइनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। उपराष्ट्रपति सीपी राधाकृष्णनले भाषाको महत्व संचारमा मात्र सीमित नभएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि 3 दिने भ्रमणमा गुजरात जानुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज राष्ट्रिय आईईडी डेटा प्रबन्धन प्रणाली NIEDMS virtual रूपमा शुभारम्भ गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले आज रक्षा क्षेत्र रक्षा उत्पादनमा आत्मनिर्भर बन्ने दिशामा अघि बढ़िरहेको बताउनुभयो। र क्रिकेटमा महिला प्रिमियर लीग WUPL 2026 को चौथो संस्करण आजबाट शुरू हुँदैछ। समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 5:05 लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।